के तपाईँहरू नेपालमा अहिले पठाओ इनड्राइभर फुल टाइम गरिरहनु भएको छ भने पठाओ इनड्राइभर गर्न अहिले नै छोड्नुहोस्। किनभने म भनेको 20-25 हजार मान्छेहरूलाई काठमाडौँमा बोकेर ओसार पसार गरेको एक्सपिरियन्स भएको मान्छे। मैले पठाओ इनड्राइभर छोडेको एक वर्ष जति भयो र पठाओ इनड्राइभर गर्न किन अहिले नै छोड्नु भनिरहेको छु मैले भने त्यति बेला र अहिलेको डिफ्रेन्ट म सुनाउनेवाला छु। आजको भिडियो स्किप नगरिकन हेर्नु होला है त। Hello guys, welcome back to another new video. अनि आजको भिडियोमा भनेको मैले मेरो लाइफको सबैभन्दा रिग्रेटिङ काम, मेरो लाइफको मैले गरेको गल्ती, त्यो गल्तीले चाहिँ मलाई अहिले रिग्रेट भइरहेको छ र मेरो हेल्थमा पनि प्रब्लम भइरहेको छ, त्यो बारेमा छलफल गर्नेवाला छु। अवश्य पनि तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला मैले आज के को बारेमा कुरा गर्न गइरहेको छु भनेर। आज भनेको मैले तपाईँहरूलाई सिधै यताउति कुरो नगरिकन सिधै मेन पोइन्टतिरकै कुरो गरौँ। नेपालमा अहिले पठाओ र इनड्राइभरहरू एकदमै फेमस छ। पठाओ र इनड्राइभरहरू एकदम धेरै मान्छेहरूले गरी पनि रहेका छन् अनि धेरै मान्छेहरूको जीविका चलाउने एउटा माध्यम पनि बनेको छ पठाओ र इनड्राइभर। पठाओ इनड्राइभर भनेको सबैलाई थाहा छँदैछ नेपालमा के हो भनेर, होइन? यो भिडियो जति पनि मान्छेहरूले हेरिरहनु भएको छ थाहा छँदैछ। अनि म पनि सबैभन्दा पठाओ र इनड्राइभरको पुरानो एउटा राइडर हुँ, जुन पठाओ र इनड्राइभर भर्खर नेपालमा आएदेखिको मैले पठाओ र इनड्राइभर राइड गरेको। अनि इनड्राइभरको त मैले सुरुमा मार्केटिङ गर्ने एउटा माध्यमै म हो। लगभग इनड्राइभरको 50% मार्केटिङ त मेरो कारणले भएको होला, तर मैले विथआउट इनड्राइभरसँग कुनै पनि कमिसन नलिकन मैले त्यो एपको मार्केटिङ गरेँ। किनभनेदेखि पठाओले हामी राइडरहरूलाई एकदमै धेरै मार्कामा पारिरहेको थियो। अनि म चाहिँ पठाओ र इनड्राइभरको एकदम एक्सपिरियन्स भएको र एकदमै पुरानो राइडर पनि हो भनेर सबैलाई थाहा छँदैछ। हाल म विदेशमा छु। मैले पठाओ र इनड्राइभर छोडेर विदेश रोज्नुको कारण के हो तपाईँहरूलाई थाहा छँदैछ। अनि मैले अहिले त्यति बेला पठाओ र इनड्राइभर 3-4 वर्ष चलाएँ। ल 3-4 वर्ष कन्टिन्यू पठाओ इनड्राइभर चलाएर काठमाडौँमा बसेको मान्छे म। अनि त्यति बेला मैले पठाओ इनड्राइभर चलाएर मलाई अहिले सबैभन्दा बढी रिग्रेट फिल भइरहेको छ। किनभने त्यति बेला मैले 3-4 वर्ष पठाओ इनड्राइभर गरेर मेरो हेल्थमा धेरै नै डिफ्रेन्ट आएको छ, होइन? म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सबै सेयर गर्नेवाला छु आजको भिडियोमा। कुरो थियो लगभग 2018-19 को कुरो। त्यति बेला म पठाओको एकाउन्ट त म जब पठाओ नेपालमा भित्रिएको थियो, नेपालमा आएको थियो, त्यति बेलादेखि नै मेरो पठाओको एकाउन्ट थियो, मैले बनाएको थिएँ, होइन। सुरुमा पठाओले मार्केटिङ गर्दाखेरि नै मैले एकाउन्ट बनाएको थिएँ। जब मैले राइड स्टार्ट गरेँ पठाओको गर्नलाई 2019-20तिरबाट स्टार्ट गरेको। अनि मैले 2023-22 को लास्टसम्म र 2023 फर्स्टसम्म मैले राइडिङ गरेँ। त्यो कुरा सबैजनालाई थाहा छँदैछ, होइन। अनि मैले पठाओ र इनड्राइभरको भिडियोहरू पनि यति धेरै बनाउँथेँ कि युट्युबमा, टिकटकमा, जब तपाईँहरूले मेरो पठाओ र इनड्राइभरको भिडियो टिकटकमा मिलियन अफ भ्युज जान्थ्यो टिकटकमा, होइन, मिलियन अफ भ्युज चाहिँ मेरो भिडियोहरूमा जान्थ्यो टिकटकमा। अनि हेर जुन युट्युबमा पनि मैले अर्निङ भिडियोहरू कति कमाइ हुन्छ एक दिनमा, कस्तो कस्तो कुराहरू फेस गर्नुपर्छ, कस्तो कस्तो मान्छेहरू पर्छ, यताउति सबै डिटेल लिएर मैले युट्युबमा पनि भिडियो बनाउने गरेको थिएँ पठाओ र इनड्राइभरको। अनि पठाओमा कमाइ राम्रो नहुने होइन, ठिकै हुन्छ, कमाइ ठिक हुन्छ। तपाईँहरूलाई थाहा छ भने चाहिँ मेरो पुराना भिडियोहरू चेक गर्न सक्नुहुन्छ मेरो युट्युब प्रोफाइलको भिडियोमा गएर। अनि हेर ओल्डेस्ट सेलेक्ट गर्नु होला, त्यो सर्ट बाईमा गएर ओल्ड भिडियो सेलेक्ट गर्नु होला। पहिलाका भिडियोहरू मेरो सबै पठाओ र इनड्राइभरको डेली भ्लगहरू हुन्थ्यो र तपाईँहरूले त्यो भिडियोहरू मन पनि पराइदिनु भएको थियो। अनि पठाओ र इनड्राइभर भनेको अहिले नेपालमा वान अफ the best मानिन्छ र धेरै राइडरहरू पनि छन्, लाखौँ राइडरहरू पनि छन् यो पठाओ र इनड्राइभरको। अनि लगभग लगभग यो हाम्रो नेपालभरि नै फिजिँदै पनि गइरहेको छ। अनि धेरै मान्छेहरूलाई सहज पनि भएको छ, जुन चढ्ने मान्छेलाई सहज भएको छ। यो त एउटा बेनिफिटकै कुरा भयो, होइन। तर हामी पठाओ र इनड्राइभरको राइडरहरूले चाहिँ एकदमै सोच्नुपर्ने कुरा, होइन। म अहिले पठाओ गर्न छोडेको लगभग लगभग 2 वर्ष हुन लागेको छ। अनि जब मैले योभन्दा अगाडि 3-4 वर्ष कन्टिन्यू पठाओ चलाएँ, त्यति बेला चाहिँ मैले लगभग लगभग 3-4 वर्षको करियरमा 20-25 हजार मान्छेहरूलाई चाहिँ मैले राइड गरेँ भनेपछि 20-25 हजार मान्छेलाई यताउति काठमाडौँ सिटीभरि घुमाएँ। मैले त्यति बेला गरेको दुःखले, मैले त्यति बेला गरेको उसले अहिले चाहिँ मलाई हेल्थमा के के प्रब्लम आएको छ, पठाओ र इनड्राइभरको कारणले मेरो हेल्थमा के के प्रब्लम आएको छ, त्योहरू तपाईँहरूलाई सेयर गर्न चाहेँ होइन। मैले पठाओ इनड्राइभर गर्न छोडिसकेपछि त्यति बेला नि मलाई पठाओ इनड्राइभर गर्दा गर्दै पनि मलाई त्यति बेला प्रब्लम हुन्थ्यो। तर अहिले जब मैले छोडेँ, अहिले चाहिँ मलाई प्रब्लमहरू मेरो हेल्थमा चाहिँ प्रब्लमहरू आइरहेको छ। हेल्थको मेन प्रब्लम भनेको मेरो घुँडा भनेको दिनै पछि राइड गर्दा जाडोमा होस् या गर्मीमा होस्, जाडोमा भनेको एकदमै धेरै चिसो हावाले घुँडा हान्छ अनि यो घुँडामा लाग्छ होइन, डाइरेक्ट हावा पर्छ बाइक चलाउँदा घुँडामा। घुँडामा हावा परेपछि के हुँदो रहेछ भनेदेखि घुँडाको भित्र हड्डीमा चाहिँ एकदमै धेरै असर परेको हुँदो रहेछ। हामी दिनभरि राइड गरेपछि बेलुका घर जाँदा कस्तो घुँडा एकदम कटकटिएको जस्तो टाइपको, साह्रो भएको टाइपको होइन, अनकम्फर्टेबल टाइपको फिल हुन्छ अनि एकछिन पछाडि फेरि नर्मलमा आइपुग्छ। जुन त्यो चाहिँ हामी day by day continue ride गर्छौँ अनि त्यो कन्टिन्यू राइड गरे पछाडि पैसा कमाइरहेको हुन्छ, हामीलाई आफ्नो हेल्थको त्यति बेला खास चाहिँ मतलब लाग्दैन। अनि जुन त्यो चाहिँ पछि गएर निस्किने रहेछ। अहिले राइड गर्न छोडिसकेपछि, बाइक चलाउन छोडिसकेपछि अनि त्यति बेलाको समस्या फिल हुने रहेछ आफूलाई, अझ बुढेसकालमा भनेको के हुन्छ होला। अनि अहिले भनेको एक नम्बर प्रब्लम भनेको मेरो घुँडामा चाहिँ एकदमै अहिले मैले के एक्सर्साइज गर्न लागेँ भनेदेखि होइन, जे होस् उठ्ने बस्ने टाइपको एक्सर्साइज गरेँ भने मेरो घुँडामा चाहिँ कटक कटक गर्ने, जे होस् आफ्नो घुँडा चाहिँ कम्फर्टेबल नभएको जस्तो फिल हुने रहेछ होइन। जुन त्यति बेलाको डेली पठाओ इनड्राइभर राइड गरेर विथआउट गियर, जे होस् तपाईँहरूले आफ्नो घुँडालाई जोगाएर राख्नु छ भने, स्ट्रङ बनाउनु छ भने पछि गएर घुँडा दुख्ने समस्या नआओस् भन्नको लागि चाहिँ तपाईँहरूले राइडिङ गियर्स चाहिँ युज गर्नै पर्ने रहेछ, जुन घुँडासम्म आइपुग्ने। अनि त्यो भयो भने हावाबाट बच्छ। अनि सेकेन्ड प्रब्लम भनेको एभ्रिडे बाइकमा बसेर होला, एभ्रिडे बाइकमा बसेर ढाड दुख्ने समस्या आउने रहेछ। किनभनेदेखि बाइक एभ्रिडे राइड, दिनभरि राइड गर्दाखेरि दिनको 200 किलोमिटर प्लस चाहिँ डेली राइड गरिन्छ। त्यति राइड गर्दाखेरि चाहिँ के हुँदो रहेछ, ढाड दुख्ने समस्या हुँदो रहेछ पछि आएर। मलाई अहिले मैले डेली एक्सर्साइज गरिराखेँ भने मेरो ढाड त्यस्तो दुखेको जस्तो फिल हुँदैन। तर मैले डेली एक्सर्साइज नगरिकन मैले जे होस् नर्मली काममा जाने आउने अनिखेर घरमा बस्ने, यसो कहिलेकाहीँ एक्सर्साइज गर्ने गऱ्यो भनेदेखि ढाडको प्रब्लम पनि आउने रहेछ होइन, ढाड पनि दुख्दो रहेछ। अहिले यो समस्या यो उमेरमा अहिले समस्या आइसकेको छ भने पछि गएर बुढेसकालमा के हुन्छ होला भन्ने कुरो आउँछ होइन। हेल्थको समस्या यसरी आउने रहेछ पठाओ र इनड्राइभर बाइक डेली एकदमै धेरै राइड गरेको कारणले। कस्तो हुन्छ भनेदेखि पठाओ र इनड्राइभरको भने डेली 200 प्लस राइड गरिन्छ। 200 प्लस राइड गर्दाखेरि के हुन्छ भनेदेखि प्रब्लम अभियसली पनि प्रब्लम हुन्छ। विथआउट गियर राइडिङ गर्दाखेरि नेपालको बाटोमा धुलो धुवाले आँखामा पनि समस्या आउँछ। मेरो आँखा अहिलेसम्म ठिकै छ भनौँ होइन, तर त्यति बेला भनेको दिनभरि राइड गर्दा आँखामा यति धेरै धुलो छिर्थ्यो कि होइन, बेलुका यस्तो साइड साइडबाट कालो त्यो धुलोको कडहरू यस्तोमा जम्मा भएर बसेको हुन्थ्यो त्यति बेला। तपाईँहरूले मेरो पुरानो भ्लग हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूलाई थाहा छँदैछ। नेपालमा पठाओ र इनड्राइभरको राइडरहरू धेरै छन्। म भन्छु तपाईँहरू पठाओ इनड्राइभर चलाइरहनु भएको छ भने अरू नै सान्तिनु, केही आफ्नो काम गर्नु, केही बिजनेस गर्नु। तर पठाओ इनड्राइभर भनेको 1-2 घन्टा दिनमा 1-2 घन्टा चलाउँदा खासै हेल्थमा असर नगर्ला। तर तपाईँ एभ्री डे फुल टाइम पठाओ इनड्राइभर राइडर हुनुहुन्छ भने अभियसली तपाईँहरूको हेल्थमा असर गर्नेछ पछिको समयमा आएर। मलाई त्यति बेला भन्थे, मलाई त्यति बेला मेरै पछाडि बसेका कस्टमरहरूले भन्थे होइन, म आफ्नै फ्यामिली रिलेटिभ फ्यामिली मेम्बरहरूले पनि भन्थे र मेरै पछाडि बसेका म्याक्सिमम् कस्टमरहरूले, भाइ तिमी अहिले यो उमेरमा यति धेरै पठाओ राइड गरिरहेको छौ, दिनभरि फुल टाइमै यस्तो पठाओ गर्दो रहेछौ, पछि गएर तिम्रो हेल्थमा फरक पर्छ, घुँडामा असर गर्छ, छातीमा असर गर्छ अनि ढाड दुख्ने समस्या आउँछ बाइक दिनभरि चलाउँदा भनेर त्यति बेला कस्टमरहरूले भन्थे। पैसाको लागि त्यति बेला भनेको काठमाडौँमा सर्भाइभ गर्न मलाई एकदमै गाह्रो थियो, मैले डेली पैसा कमाउनै पर्ने थियो अनि मैले पठाओ इनड्राइभर गर्दथेँ। कस्टमरहरूको र मेरा रिलेटिभहरूको कुरा सुनेको भए सायद मेरो घुँडाहरू स्ट्रङै त्यति बेलाको जस्तो भइरहन्थ्यो होला, मेरो ढाड पनि अहिले दुख्ने समस्या आउँदैन थियो होला। पठाओ इनड्राइभरले त्यस्तो समस्या आउँदो रहेछ। यसमा भनेको तपाईँहरूले कि राइडिङ गियर्सहरू युज गर्नु पर्यो कि भने थोरै दिनको 1-2 घन्टा मात्र पठाओ इनड्राइभर गर्दा बेस्ट। फुल टाइम पठाओ इनड्राइभर भनेको लङ टर्मको लागि हुँदैन, यो भनेको एकदमै रिस्की काम र पछि गएर बाइक चलाउनु भनेको हेल्थमा पनि समस्या। तपाईँ पठाओ इनड्राइभर गर्नुहुन्छ भने गाडीमा गर्नुहोस्, कारमा गर्नुहोस्, ट्याक्सीमा गर्नुहोस्, त्यो चाहिँ बेटर हुन्छ। किनभनेदेखि गाडीभित्र बसिन्छ आनन्दले।
त्यो कामहरू सजिलो हुन्छ हामीलाई। आजको भिडियोको मेरो मकसद भनेको कुनै पनि तपाईँहरूलाई नराम्रो मेसेज दिने होइन। म पठाओ इन्ड्राइभरको लास्टै पुरानो राइडर भएको हुनाले अनि पठाओ इन्ड्राइभर चाहिँ चलाएको मसँग एक्सपिरियन्स धेरै भएको हुनाले अनि मैले त्यति बेला फुल टाइम पठाओ इन्ड्राइभर चलाएको कारणले अहिले मेरो हेल्थमा इम्प्याक्ट परेको छ जस्तो लाग्छ मलाई। अनि त्यही भएर मैले तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गरेँ। पठाओ इन्ड्राइभर गर्ने नगर्ने त तपाईँहरूको आफ्नो इच्छा होइन, आफ्नो पनि मजबुरी कुनै समस्या हुन्छ। तर मच बेटर पठाओ इन्ड्राइभर अहिले फुल टाइम लङ टर्मको लागि गर्दाखेरि, लङ टर्मको लागि सोच्दाखेरि हेल्थमा भनेको अवश्य असर पर्छ पछिको समयमा गएर र पर्ने रहेछ भन्ने मैले एक्सपिरियन्स गरेँ। सो आजको मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरू कुनै व्यक्तिलाई मेरो यो म्यासेजले, मेरो यो एक्सपिरियन्सले कुनै व्यक्तिगत असर परेको भएदेखि I'm really sorry भन्न चाहन्छु। Thank you so much for watching video. Don't forget to subscribe our YouTube channel. मेरो भिडियो राम्रो लागेको भए लाइक पनि गर्नुहोला। Thank you so much for watching.